सागा दावा एकदमै महत्त्वपूर्ण मानिने, विशेष गरी भोट परम्परा भोट पात्रो अनुसार चाहिँ एकदमै महत्त्वपूर्ण मानिने महिना, यसको बारेमा जानकारी दिँदैछु। अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। नमो गुरुबे, नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। लासो नमस्ते टसिदेलेक सम्पूर्ण दिसुम धर्मदीप सामाजिक सञ्जाल हेरिरहनु भएको सम्पूर्ण बौद्ध धर्म शान्तिप्रेमी मित्र भक्तजनहरूमा। अनि आज चाहिँ मैले यो भोट परम्परा भोट बौद्ध पात्र अनुसार मानिने एकदमै विशेष बुद्धको त्रिसंयोग चार संयोग भन्ने जस्तोहरू यो तिथि एकदमै महत्त्वपूर्ण मानिने अथवा एकदमै फैलिने, एकदमै जे काम गरे पनि एकदमै धेरैमा परिणत हुने, हामीले तोङ्ग्युर बोमग्युर भनेर भन्ने गर्छौँ यो छेउको भाषामा। यो चाहिँ लाखौँमा परिणत हुने, हजारौँमा परिणत हुने, फैलिने भन्ने यो महिनाको बारेमा जानकारी दिँदैछु। अन्तिमसम्म हेर्नुहोला। हुन त विशेष गरी हामीले सागा भनेको वैशाख हो, दावा भनेको महिना हो। हुन त हामी वैशाख पूर्णिमा अस्ति नै मानिसक्यौँ। म आफ्नो व्यक्तिगत हिसाबले चाहिँ नेसनल र इन्टरनेसनल भनेर यस्तोहरू छुट्याउँछु। अस्ति नै मान्ने चाहिँ जस्तै भियतनाम, कम्बोडिया, धेरै अन्य यो जुन भोट बाहेक अन्य देशहरूमा चाहिँ अस्ति नै बुद्ध जयन्ती भनेर मनाइसक्यो। तैपनि यो भोट प्रथा अनुसार चाहिँ, भोट परम्परा अनुसार चाहिँ उहाँहरू आफ्नै एउटा विशेष मानिने महिना हो। त्यसैले यो सागा दावा चाहिँ एकदम पुण्यवान महिना भनेर पनि भनिन्छ हामीले। हो, त्यसको बारेमा के कस्तो छ अब भोटको विद्वानहरू, अब अहिले त हिमालयन बौद्ध विज्ञहरू भनेर पनि भन्ने गर्दछौँ। यो चाहिँ खास प्रायले चाहिँ बुद्ध जयन्ती भनेर सागा दावा भनेर चाहिँ जुन अहिले यो सागा दावाको पूर्णिमाको दिन छेपाचोङ्गा भन्छ हामीले, त्यसै दिनलाई मात्रै केन्द्रित गरेर यसलाई नै केन्द्रबिन्दु बनाएर चाहिँ त्रितिथि चार तिथि मात्रै त्रिसंयोग चार संयोग भनेर भन्ने गर्दरहेछौँ। तर यो भोट विज्ञजनहरूले भन्ने अनुसार, बौद्ध विद्वानहरूले भन्ने अनुसार, भोट पात्रले भन्ने गर्दाखेरि चाहिँ के के छ भन्ने चाहिँ यो के के छ भन्ने चाहिँ खास छ संयोग हुन जान्छ। हुन त छ संयोग भन्दाखेरि कतिपयलाई अनौठो पनि लाग्न सक्छ। हुन त जसले जानेको छ, पढेको छ, बुझेको छ उसैले भन्ने नै हो, होइन। अब मैले देखेको अनुसार, मैले अनुसन्धान रिसर्च भन्ने गर्छौँ हामी इङ्ग्लिस भाषामा, यो गरे अनुसार चाहिँ छवटा संयोग बुद्धको छवटा लीलाहरू चाहिँ प्रदर्शन गरेको महिना हो। छवटा लीलाहरू गरेको महिना चाहिँ यो सागा दावाभित्र पर्छ। भोट यो पात्र अनुसार गन्दा चाहिँ जस्तै कि हामीले भए नेपालीमा 1 गते 2 गते यस्तो भन्ने गर्छौँ। अब यो भोटकै अनुसार हेर्ने भने छेपा धङ्पो निपा भन्छ। अब जस्तै यो भोलिको दिनदेखि चाहिँ 30 दिनसम्म चाहिँ सागा दावा पर्छ, जुन हामीले विशेषता महिना मानिने। त्यसमा चाहिँ जुन सातौँ दिनमा चाहिँ 7 गते भनेर बुझौँ, छेपा दुनमा चाहिँ बुद्ध जन्मिनु भएको हो। हुन त हामीले बुद्ध जयन्ती, बुद्ध पूर्णिमा, सागा दावाको छेपाचोङ्गामा बुद्ध जन्मेको भन्ने चाहिँ यो अलिकति नमिल्दो छ है भोट यो जुन पात्रो हेर्ने हो भने। किन भन्दाखेरि जुन 15औँ गते चाहिँ पूर्णिमाकै दिनमा चाहिँ सिद्धार्थको छोरा राहुल, हामीले से डाजिनजिन भन्छ, उहाँको जन्म भएको हो। जुन 15औँ गतेको दिनमा चाहिँ बुद्ध चाहिँ आमाको गर्भमा प्रवेश भएको हो। त्यो भनेर चाहिँ यो अलि फरक देख्न सक्छ हजुरहरूले। हुनु चाहिँ अनुसन्धान गरेर हेऱ्यो भने यो प्रत्यक्ष यो पाइन्छ, छर्लङ्गै हुन्छ। त्यसैले सातौँ दिनमा चाहिँ बुद्धको जन्म भएको 7 गते भनेर भनौँ छेपादुन। अनि 8 गते चाहिँ बुद्ध प्रवाजित भएको। प्रवाजित भन्नाले उहाँले यो वस्त्र भेष कपाल काटेर चाहिँ उहाँ चाहिँ एउटा सिलवान सिल लिएर चाहिँ उहाँ हामीले रप्तुजुवा भन्छ हो, यस्तो भएर चाहिँ वन तपस्या पसेको। जुन तपस्या पसेर 6 वर्ष पछाडि उहाँले बुद्धत्व प्राप्त गरेर बुद्ध बन्नुभयो। हो, बुद्ध बन्ने सन्दर्भमा अब यो सातौँ र आठौँको भनिसक्यो। 7 गते बुद्ध जन्मिनु भएको, 8 गते बुद्ध प्रवाजित बन्नुभएको, अनि यो 15औँ गते, यो चाहिँ 15औँ गतेमा चाहिँ चारवटा संयोगहरू हुन्छ, दुईवटा भनिसक्यो नै। त्यो चाहिँ के हो भन्दाखेरि बुद्ध आमाको गर्भमा प्रवेश भएको, अनि त्यसपछि मार नियन्त्रण गरेको, बुद्धत्व प्राप्त गरेको अनि बुद्ध महापरिनिर्वाण गरेको। बुझ्नुभयो नै? चार संयोग, आमाको गर्भमा प्रवेश भएको, मार नियन्त्रण गरेको, बुद्धत्व प्राप्त गर्नुभएको र महापरिनिर्वाण भएको।
हो। यो भन्दाखेरि अब चार सम्यक भन्दाखेरि अलि अनौठो चाहिँ किन लागेको भन्दाखेरि अब 15 गतेको दिनमा हामीले बुद्ध जयन्ती भनेर अब इन्टरनेसनल भनेर मैले अघि नै भन्यो, त्यसमा चाहिँ बुद्ध स्वयं जन्मिनु भएको, महापरिनिर्वाण भएको, बुद्धत्व प्राप्त गर्नुभएको त्रिसंयोग भनेर भन्ने गर्दछौँ। यो चाहिँ जुन हामी नेपाल, भारत, अन्य जुन टिबेट भोट बाहेक चाहिँ अन्य बौद्ध धर्मावलम्बीहरूले नै अस्ति नै मानिसक्यो। भोलिको दिनदेखि चाहिँ अब यो विशेष गरी भोट परम्परा अनुसार भन्ने हो भने भोलिदेखि चाहिँ सागा दावा सुरु भयो। अब सागा भन्ने आफ्नै एउटा अर्थ के छ भने सागा भन्ने विशाखा भनेर भन्ने गर्छौँ हामीले पाली भाषा संस्कृत भाषामा। सागा भनेको आकाशको एउटा नक्षत्र, नक्षत्र भन्नाले ताराहरूको समूहबाट चाहिँ एउटा ताराको नाम चाहिँ विशाख भन्ने तारा छ। अनि अर्को पनि एउटा एकदमै महत्त्वपूर्ण अहिलेसम्म प्रायले नबोलेकै यो होला, हुनु चाहिँ बुद्ध चाहिँ यो सातौँ दिनमा जन्मेको भन्ने चाहिँ यो चाहिँ के भनेको भन्दाखेरि कर्म ग्याल यसको दिनमा चाहिँ जन्मेको। कर्म भनेको तारा हो, ग्याल भनेको विजय जित हो। त्यो कर्म ग्यालको दिनमा चाहिँ बुद्ध जन्मिनु भएको। हुनु त यो लोजिक लगायो भने यो सत्य हो जस्तो पनि लाग्दो रहेछ मेरो आफ्नै अनुसन्धान अनुसार हो भने। किन भन्दाखेरि कर्म ग्याल भन्ने दिन यो चाहिँ तन्त्र मन्त्रहरूभित्र भनेको पाइन्छ, जस्तै दुखोरभित्र भनेको पाइन्छ। दुखोर भनेको फेरि दुखोर आफ्नै भन्ने चलन एउटा छ, जुन वैद्य सुम्बको छेपाचोङ्गामा चाहिँ दुखोर प्रदर्शन गरेको बुद्धले भन्ने कुरा छ। त्यसको भित्र पनि अरू मन्त्रहरूभित्र पनि कर्म ग्यालको दिनमा बुद्ध जन्मिनु भएको। कर्म ग्याल भनेको अर्थ के हो भन्दाखेरि विजय तारा। अब विजय तारा भनेको कर्म ग्याल भनेको के हो भन्दाखेरि कर्म ग्यालकै दिनमा बुद्ध जन्मिनु भएको कारणले गर्दाखेरि बुद्ध 80 वर्षसम्म लोग्यचुने भनेर भन्छ, 80 वर्षसम्म चाहिँ बस्नु भएको थियो भन्ने कुराहरू पनि यो तान्त्रिक किताबहरू मन्त्रभित्र चाहिँ यसरी भनेको पाइन्छ। त्यसैले अनि यसलाई कर्म ग्याल भनेर यो जुन सातौँ दिनलाई चाहिँ यसरी महत्त्वपूर्ण मानिएको हो। फेरि आठौँ दिनमा चाहिँ बुद्ध प्रवाजित भएको, त्यसलाई चाहिँ किन महत्त्वपूर्ण मानिन्छ भन्दाखेरि एकदमै अति उत्तम दिन हो भन्ने गर्छौँ। हुन त हामीले जहिले पनि महिनाको हर छेपा गे, चोङ्गा, नामगाङ यो तिन अनि छेपा निसाङ्गा यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। किन भन्दाखेरि छेपा गे भनेको चाहिँ जुन भैषज्य बुद्ध, भैषज्य बुद्ध भनेको वैद्य बुद्ध, औषधि गर्ने बुद्ध, मेडिसिन बुद्ध भनेर चाहिँ हामीले इङ्ग्लिसमा भन्छौँ। उहाँको तिथि पनि पर्न जान्छ। साथै डोल्मा आर्यतारा भनेर भन्छौँ, उहाँलाई चाहिँ पूजा गर्यो भने एकदमै छिटो सम्पन्न हुने, क्षण क्षणमा झड्कामा हुने, प्राप्त हुने भन्ने गर्दछौँ। उहाँको तिथि पनि पर्छ हर महिनामा, यस्तो मान्ने गर्छौँ गुम्बातिर मठ मन्दिरतिर हो भने। अनि 15औँ दिनमा चाहिँ सोजोङ परिशुद्ध गर्ने, हामीले सोजोङ यो जुन हामीले गरेको अकुशल कर्महरू चाहिँ कसरी शोधन गर्ने विधि पाठहरू गर्ने गर्दछौँ, त्यो हो। अनि 25औँ चाहिँ 500वटा ढाकिनीहरू खान्डो ngaब्याइ धुसेन भनेर भन्छ, 500वटा ढाकिनीहरूको तिथि भनेर चाहिँ 25औँलाई चाहिँ यसरी एकदमै महत्त्व मानेर चाहिँ पूजाआजा गर्ने गर्छौँ। फेरि नामगाङ कुनै कहिलेकाहीँ चतुर्दशीमा पर्छ, कहिलेकाहीँ औँसीमा पर्छ यो नामगाङ भनेको चाहिँ हो। त्यस्तो छेपाचोङ्गा र नामगाङमा चाहिँ जहिले पनि शोधन विधिहरू हामीले सोजोङहरू गर्ने गर्दछौँ। हो, यसरी चाहिँ यो चारवटा महिनाको चारवटा दिनलाई चाहिँ एकदम महत्त्वपूर्ण मानिन्छ। कतिपयले मांस मासुहरू खाँदैन त्यस दिनमा, अरू बेलामा मांस मासु सेवन गर्ने खानेहरू भए पनि। त्यसैले यो सागा दावा भन्ने चाहिँ जुन आकाशमा तारा छ विशाखा भन्ने जुन सागा भन्ने कर्म चाहिँ 15औँ छेपाचोङ्गामा चाहिँ उदाउने गर्छ रे। त्यो पनि अरू ताराहरूभन्दा चाहिँ बेग्लै लङ लास्टिङ धेरै समयसम्म चाहिँ उदाएर बस्ने कारणले गर्दाखेरि यो वैशाख पूर्णिमा, अब हामीले वैशाख पूर्णिमा अस्ति नै मानिसक्यो, तर यो भोट प्रथा अनुसार चाहिँ वैशाख पूर्णिमा यस्तो पूर्णिमाको दिनमा चाहिँ त्यो सागा भन्ने कर्म चाहिँ एकदम धेरै उदाएर धेरै समयसम्म उदाएर बस्ने गर्छ भनेर चाहिँ यस्तो भन्ने मान्यता आधारित ग्रन्थहरूमा नि पाइन्छ। त्यसैले चाहिँ यो सागा दावा चाहिँ पुण्यवान महिना भनेर चाहिँ यसरी भन्छ। तोङग्युर बुमग्युर हजार लाखौँमा परिणत हुने महिना भनेर यसरी मान्ने गरिन्छ। अब हुन चाहिँ अब यस्तो भन्दाखेरि दुईवटा कुरा आउँदाखेरि कसैले फेरि अन्यल पनि लाग्न सक्छ, केही फेरि मनमा अनेक सोचहरू पनि आउन सक्छ। हुन अस्ति नै वैशाख पूर्णिमा मनाइसक्यो, फेरि पनि वैशाख पूर्णिमा आयो भन्ने कुरा पनि होला। यो चाहिँ भोट पात्रले भन्ने अनुसार हो, तर हामीले दुइटै मान्यो भने झन् राम्रो, किनकि हामीले पुण्य गर्ने अवसर जुट्छ, मलाई चाहिँ त्यो लाग्छ। त्यसैले हामीले दुइटै माने राम्रो हो। अनि साथै यस्तै यस्तै ज्ञानहरूको लागि चाहिँ तपाईँहरूलाई केही मनमा लागेको, केही सिक्न चाहेको यस्तोहरू छ भने चाहिँ तपाईँहरूले प्रत्यक्ष कमेन्ट गरेर राख्न सक्नुहुन्छ। यो भिडियोमा नै तपाईँहरूले प्रतिक्रिया आफूलाई लागेको यस्तो प्रतिक्रियाहरू छोड्न सक्नुहुन्छ। त्यो प्रतिक्रिया क्रियाहरूलाई चाहिँ कतिपय महत्त्वपूर्ण लागेकोहरू चाहिँ त्यसलाई नै त्यसकै आधारमा भिडियोहरू बनाउनेछौँ। साथै कतिपयले चाहिँ डोमिनेट कमेन्टहरू पनि गर्दो रहेछ, यस्तोहरूको चाहिँ म उत्तर दिइरहनु पर्ने जरुरी जस्तो पनि लाग्दैन, किनकि सिक्न चाहनेहरूलाई म पनि केही उपाय लगाएर सिकाउन सक्छु हामीले जानेको, मैले जानेको अनुसार। अब त्यस्तो डोमिनेट गर्नेहरूको लागि चाहिँ धन्यवाद मात्रै भन्न चाहन्छु। साथै हजुरहरूले फेसबुक, टिकटक मार्फत पनि यस्तो कुराहरू गर्न सक्नुहुन्छ। कतिपयको कमेन्ट चाहिँ मैले त्यति राम्रो पढ्न बुझ्न सकेन, त्यसैले यस्तोहरूको लागि चाहिँ हजुरहरूले दुईसुम धर्मदीप भन्ने फेसबुक पेज पनि छ, साथै दुईसुम लामा भनेर फेसबुक पनि छ, तपाईँहरूले प्रत्यक्ष फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। साथै मेरो फेसबुकमा चाहिँ अहिले फ्रेन्ड धेरै भएर चाहिँ मैले हजुरहरूको फ्रेन्ड पनि एक्सेप्ट गर्न सकिरहेको छैन, त्यसैले अनर्थ नमान्नुहोला, डाइरेक्ट तपाईँहरूले फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। यस्तो यस्तै ज्ञानको लागि चाहिँ मलाई साथ सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यो भिडियोलाई सेयर गर्नुहोला, ताकि हामी बौद्ध मार्गी मात्रै भनेर बस्ने होइन कि बुद्धले के के गर्नुभएको छ, बुद्धको बारेमा केही जानकारीहरू सबैले बुझोस् भन्ने हेतुका साथ चाहिँ हजुरहरूले सेयर गरेर सब्सक्राइब गरेर मेरो परिवार बनेर जोडिरहनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद। टासी देलेक।